ल हामी साथीहरू लाग्दैछौँ है, के अरे शैलुङतिर लाग्दैछौँ हामी यतिखेर। आयो आयो आयो, सातो लग्यो यार।
फ्री इन्फर्मेसन दिन चाहन्छु। शैलुङ चाहिँ महाभारत पर्वत श्रृङ्खलाको सबैभन्दा अग्लो चुचुरो भनेर, अग्लो पर्वत भनेर चिनिन्छ, जुन चाहिँ समुद्री सतहबाट 3146 मिटरको उचाइमा अवस्थित रहेको छ, जसलाई चाहिँ हिल स्टेसन अफ नेपाल भनेर पनि चिनिन्छ। र यो शैलुङ चाहिँ दोलखा जिल्लाको एकदमै महत्त्वपूर्ण पर्यटकीय तथा धार्मिक गन्तव्य पनि हो। यहाँ चाहिँ 100वटा थुम्काहरू रहेका छन्, 108वटा थुम्का रहेका छन्। त्यो हामी अहिले केही समयमा त्यहीँ गएर हेर्छौँ। र त्यो जुन हामी दोलखा जिल्लाको मेलुङ गाउँपालिका, शैलुङ गाउँपालिका र रामेछाप स्थित दोरम्बा शैलुङ गाउँपालिकाको सङ्गम स्थलमा रहेको शैलुङ डाँडामा गएर चाहिँ हामी तपाईँलाई नमस्कार गर्न चाहन्छौँ।
अब हामी त त्यो ठ्याक्कै सीमित भोजनालय एन्ड लजमा हामी छिर्दैछौँ।
ल लिउँ है त, ल
ल ल लिउँ
मुकबाङ पनि गरौँ न दाइ, ल मुकबाङ भिडियो।
राम्रो छ।
है, अमिलो।
र अहिले चाहिँ हामी तपाईँहरूलाई यहाँ मोडे बजारबाट स्वागत गरिरहेका छौँ। अगाडिबाट चाहिँ हामी 25 किलोमिटर हामी यो मेरो देउतर्फबाट गयौँ भने चाहिँ हामी भैँसे बजार पुग्छौँ। त्यो भनेको अब हाम्रो यहाँबाट हामी जाने अबको हाम्रो डेस्टिनेसन चाहिँ हाम्रो शैलुङ हो।
ल साथीहरू हामी ठ्याक्कै यो हामी कहाँ आइपुग्यौँ?
We are right now at Kalapani बजार।
Kalapani. हामी अहिले यो ग्रेट वाल होइन, शैलुङ डाँडाको ग्रेट वाल चढ्न खोज्दैछौँ।
मेरो अब त्यहाँ तल तपाईँले उहाँ पारि त्यो एउटा बस्ती देख्नुभयो नि, त्यसको यतापट्टि चाहिँ हाम्रो कुनामा मेरो गाउँ पर्छ।
गाउँ ए माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, माहेलामा
चौरी डुलाउनेलाई माथि माथि सैलुङेमा चौरी डुलाउनेलाई, हत्केलामा मायाको गुराँस फुलाउनेलाई भन्दिनु है।
दिनु है भन्दिनु मेरो चुल्ठो खाली छ, उनको त्यो मनै जाली छ। Wow, Sailung. Hello everyone, good morning, नमस्ते, welcome back to my new vlog. साथीहरू यतिखेर म ठ्याक्कै यो बन्देउ, यो चाहिँ सिन्धुपाल्चोक जिल्लाको एउटा बन्देउ भन्ने ठाउँमा हामी आइपुगिसकेका छौँ। अनि यहाँ चाहिँ साँगा चोक पनि भनिन्छ र हामी चाहिँ दोलाल घाट कटेपछि यहाँ आएको छौँ। र आज विशेष मङ्सिर महिनाको आज 13 गते होइन, हामी भोलि चाहिँ साथीको विवाह छ, विवाहमा हामी जाँदैछौँ। र आज यसरी हिँड्दाखेरि दोलाल घाट कटिसकेपछि हामी दोलखा जिल्ला पुग्छौँ र त्यहाँ चाहिँ तपाईँको शैलुङ पनि हामी जान्छौँ। विशेष तपाईँलाई शैलुङमा पुगेका विभिन्न सुन्दर दृश्यहरू पनि देखाउँछौँ। भ्याइसम्म हामी त्यहाँ पनि पुग्छौँ, जिरी पनि पुग्छौँ। साथीहरू आजको विशेष भ्लग निकै दामी हुनेवाला छ, खतरा हुनेवाला छ। साथीहरूले सुरुमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नु होला भन्दै अब हामी लाग्छौँ, हेर्दै गर्नु होला। साथीहरू, यता चाहिँ बाह्र विषय तातो पानी पुगिन्छ भने यता चाहिँ चौतारा पुगिन्छ, जुन चाहिँ सिन्धुपाल्चोक जिल्लाको सदरमुकाम हो। अब हामी यतातिर लाग्छौँ। साथीहरू, यतिखेर हामी अहिले ठ्याक्कै यो चौतारा साँगा चोक गढी नगरपालिका वार्ड नम्बर 11 सिमलेमा आइसकेका छौँ र अब हामी चाहिँ यता यो होटलमा खाना खान्छौँ। हामी अहिले सिमलेको हलेसी होटलमा छिर्दैछौँ। यता साथीहरू चाहिँ खाना खाने तयारी गर्दै हुनुहुन्छ। अब हामी बिस्तारै छिर्छौँ होटलमा। साथीहरू भित्र बसिसक्नु भएको छ। अब हामी यसो खाना अर्डर गर्दैछौँ यतिखेर। यहाँ वाइफाईको पासवर्ड पनि रहेछ, सरी। ल अब हामी यतातिर साथीहरू
त्यहाँबाट तपाईँको 26 किलोमिटर उकालो उकालो छ।
आजको जम्बो टोली साथीहरू होइन त, यता जम्बो टोली साथीहरू ल है।
हजुर नमस्कार, यता नमस्कार, म लेखराज कार्की।
नमस्ते नमस्ते साथीहरू।
अहिले हामी चाहिँ छौँ यहाँ सिमलेको हामी यहाँ हलेसी होटलमा चाहिँ अहिले हाम्रो यहाँ रहेको छ हाम्रो लन्च। र अहिलेसम्मको हाम्रो यात्रामा चाहिँ हामी 6 जना छौँ र यात्राको क्रममा चाहिँ हामी अहिले ठ्याक्कै सिन्धुपाल्चोकको चाहिँ यो अहिले चौतारा साँगाचोक गढी नगरपालिका स्थित सिमले बजारमा आइपुगेको छौँ। हामीले योभन्दा अगाडि बनेपा नगरपालिका, धुलीखेल नगरपालिका हुँदै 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 हामी चाहिँ पाँचखाल नगरपालिकालाई छिचोलेर यहाँ इन्द्रावती र सुनकोशी नदीको सङ्गम स्थल दोलालघाट क्रस गरेर अहिले हामी दोलालघाटकै समीपमा रहेको सिमले बजारमा आइपुगेको छौँ। यो सिमले एकदम सानो, यो खानाको लागि एकदम प्रसिद्ध ठाउँ। विशेष गरी यो सिन्धुपाल्चोक जिल्लाको बाह्रबेसे एरियालाई चाहिँ हामीले माछाको लागि एकदमै प्रख्यात ठाउँ मानिन्छ। त्यही क्रममा अब हामी यहाँ चाहिँ बाह्रबेसेको चाहिँ लोकल माछा सहितको यहाँनिर लन्च हुँदैछ र यस पश्चात हामी चाहिँ अब खाडीचौर हुँदै अब हामी मुडे, त्यस पछाडि चाहिँ हाम्रो शैलुङ आजको गन्तव्य हुने चाहिँ हाम्रो प्रारम्भिक अनुमान रहेको छ है तपाईँहरूको।
शैलुङ त पुगिन्छ भने साथीहरू। ल ल
र सैलुङको बारेमा म थोरै हल्का अहिले नै प्री इन्फर्मेसन दिन चाहन्छु। शैलुङ चाहिँ महाभारत पर्वत श्रृङ्खलाको सबैभन्दा अग्लो चुचुरो भनेर, अग्लो पर्वत भनेर चिनिन्छ, जुन चाहिँ समुद्री सतहबाट 3146 मिटरको उचाइमा अवस्थित रहेको छ, जसलाई चाहिँ हिल स्टेसन अफ नेपाल भनेर पनि चिनिन्छ। र यो शैलुङ चाहिँ दोलखा जिल्लाको एकदमै महत्त्वपूर्ण पर्यटकीय तथा धार्मिक गन्तव्य पनि हो। यहाँ चाहिँ 100वटा थुम्काहरू रहेका छन्, 108वटा थुम्का रहेका छन्। त्यो हामी अहिले केही समयमा त्यहीँ गएर हेर्छौँ। र त्यो जुन हामी दोलखा जिल्लाको मेलुङ गाउँपालिका, शैलुङ गाउँपालिका र रामेछाप स्थित दोरम्बा शैलुङ गाउँपालिकाको सङ्गम स्थलमा रहेको शैलुङ डाँडामा गएर चाहिँ हामी तपाईँलाई नमस्कार गर्न चाहन्छौँ।
साथीहरू, हाम्रो यहाँ खाना आइसकेको छ। यतातिर चट्ट लाएर तातो होइन खाना, माछा मासु। अब हामी यहाँ सुरु गर्छौँ, त्यसपछि हामी यहाँ खाना खाएर अब हामी उतै गएर तपाईँलाई देखाउँछौँ।
तपाईँ अब भनौँ न, तपाईँ जनकपुरदेखि हुनुहुन्छ, तपाईँ रुकुम पूर्व कि पश्चिम? रुकुम पश्चिम भनेपछि तपाईँको मुसिकोट सदरमुकाम पर्यो। म गएको छैन, तर मलाई नेपालको सम्पूर्ण लोकेसनहरू चाहिँ मैले ट्र्याक गरिसकेको छु है। अब जिकेबाट पनि हो, प्लस अर्को कुरा मैले त्यो भ्लगबाट पनि हेर्छु। अनि अर्को कुरा पहिला म एटलासमा पनि हेर्थेँ स्कुलमै हुँदाखेरि नै, अनि कर्णाली ब्लुजलाई, अनि घुमन्तेलाई, त्यस्तै गरी अब अन्य अन्य विभिन्न यी ट्राभल भ्लगहरू चाहिँ मैले बढी हेरेर अहिले सम्पूर्ण लोकेसनहरू गरिसकेँ।
ल साथीहरू, हामी बाह्र विश्व बजार आइपुग्यौँ। अब खाडीचौर, हामी सिन्धुपाल्चोक जिल्लाको खाडीचौर बाह्र विश्व बजार आइपुग्यौँ। खाडीचौर बलेफी 7। अब हामी बिस्तारै पुल तरेर लाग्छौँ।
सर चाहिँ ताकी ताकी देखाउ फेरि अलि।
ल अहिले चाहिँ हामी आइपुग्यौँ यहाँ लिसङ्खु पाखर गाउँपालिका। यो चाहिँ अहिले हामी पाखर भन्ने ठाउँमै छौँ। अब हामी चाहिँ यहाँनिर माथि सिलढुङ्गा बजार पुग्न लागेका छौँ। सिलढुङ्गा बजार पुगिसके पछाडि चाहिँ हामी मुडे पुग्छौँ। मुडे चाहिँ हाम्रो यो दोलखा र सिन्धुपाल्चोकको चाहिँ सिमाना पनि हो र हाम्रो त्यो बोर्डर पनि हो।
कति बज्यो अहिले?
अहिले हामी आइपुगेको ठाउँ चाहिँ यो हाम्रो पुष्पलाल मार्ग जुन लामो साङ्गुदेखि जिरी सडक अन्तर्गतमा हामी यहाँ आइपुगेका छौँ। र अहिले हामी चाहिँ यहाँनिर टक्क हाम्रो यो चाहिँ भ्यू हेर्नको लागि हामीले ब्रेक लिएका छौँ। र यो हाम्रो यहाँ पारी देखिन्छ, यो चाहिँ तौथली बजार हो। यो तौथली चाहिँ पहिलाको सिन्धुपाल्चोक जिल्लाको पुरानो सदरमुकाम पनि हो भने ब्याकग्राउन्डमा देखिरहेको हिमाल चाहिँ हाम्रो यो गणेश हिमाल हो, जुन 6000 मलाई जहाँसम्म लाग्छ 6535 मिटरको छ। यो हाम्रो सिन्धुपाल्चोक जिल्ला चाहिँ उत्तरमा हिमालयदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला भनेर पनि हामीलाई यसलाई चिनिन्छ। यो एकदम ठुलो जिल्ला पनि हो। यो बागमती प्रदेशको सबभन्दा ठुलो जिल्ला पनि सिन्धुपाल्चोक रहेको छ। र अहिले हामी चाहिँ यहाँनिर एकदम राम्रो, एकदम मजाको सिन, एकदमै आँखालाई चाहिँ एकदम फ्रेस बनाउने, यो हाम्रो शरीरलाई नै पुरै रिचार्ज गर्ने टाइपको चाहिँ सिनहरू चाहिँ हामी यहाँ देख्न सकिरहेका छौँ।
आयो त।
र हाम्रो अहिले साथीहरू पनि यहाँनिर यसको मजा लिइरहनु भएको छ।
हेलो ल साथीहरू, हेलो गर्नु त सबैले, हेलो हेलो सबैले।
अब हामी तपाईँहरूलाई हेलो हेलो ल
ल
त्यस्तो छ।
ब्याक साइडबाट
अब
त्यो चाहिँ कुन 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 ठाउँ त्यो?
यो तौथली बजार हो। यो तौथली भनेको चाहिँ यो हजुर तौथली देखाइरहेको हजुर, यो तौथली चाहिँ तपाईँको पहिलेको जुन सिन्धुपाल्चोकको पुरानो सदरमुकाम, अहिले चाहिँ सिन्धुपाल्चोकको सदरमुकाम चौतारा हो।
तौथली बजार। भाइ त्यहाँ देखाउ त, त्यो सेतो जुम गरेर
चौतारा साँगाचोक गढी नगरपालिकामा पर्छ त्यो चाहिँ। अहिले मुडे देउराली काटाकुटीको गाडी आयो, यो गाडी पनि हाम्रो गाउँतिर जाने गाडी हो। यतातिर चाहिँ यो गाडी सानो सैलुङको महादेवको भरोसा भनेर यो सैलुङ जाने गाडीहरू चल्ने ठाउँ हो यो। र यो हाम्रो सबै यो के अरे हाम्रो जुगल हिमाल अन्तर्गत पर्छ यिनीहरू।
यो हिमाल चाहिँ कुन हिमाल? ए भाइ जुम हान्नु, जुम हान्नु।
जुगल हिमाल चाहिँ यो चाहिँ हाम्रो लगभग यो धेरै पछाडि आरोहण गरेको हो। म 77 सालमा, सायद 77 सालमा यो यसको प्रथम आरोहण भएको छ। यसको यो हिमाल चढेको धेरै भएको छैन, हाम्रो नेपाली शेर्पाहरू नै यो हिमालमा चढेको हो। र यो यहाँको बस्ती भनेको चाहिँ लगभग तलतिरबाट विस्थापित भएर भूकम्प पछाडि बनाएको बस्तीहरू यहाँ परतिर छन्। र त्यति नै मेरो अहिलेको भन्न चाहन्छु। अब हामी माथि मुडेमा गएर भेटौँला है त। अब हामी अहिले कति बजी दाइ? 2 बजी भनेपछि 3 बजी सैलुङ पुग्न गाह्रो छ। हामी 3:30सम्ममा हजुर हजुर
अब जसरी नै पुग्ने हो क्यारे, जसरी नै पुग्ने हो क्यारे।
जसरी पुग्नै पर्ने छ। अब
त्यो लाग्नु लाग्नु अब खै खै तपाईँको ब्याग खै यार। ल साथीहरू झोलै झोला छ, म त भरिया भएको छु, टट्ट झोला बोक्ने हो, अब लाग्ने हो। ल ल्याउ त अब।
अलि हिँडेको छ, औ उता जान्न, उता जान्न।
ल साथीहरू हामी अब सैलुङको यात्रामा हामी छौँ यतिखेर। हामी सम्झी र म बाइकमा छौँ भने साथीहरू दुईवटा बाइकमा अगाडि हुनुहुन्छ। अब हामी बिस्तारै पुग्छौँ। लगभग अहिले कति बज्यो? 2 बजिसकेको छ। अब हामी जसरी पनि सैलुङ पुग्ने भन्ने सोचमा हिँडेको छौँ। हेरौँ कति बजी पुगिन्छ। ल साथीहरू हामी आयो यतातिर। ल आयो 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 आयो। ल साथीहरू यहाँ पुरा हुटिङ सहित आउँदै हुन्छ पछाडि पछाडि। यहाँ हावाले आँखा यस्तो भएको छ कि मुख पनि सुकेर पक पक भएको छ होइन, बोल्न नै गाह्रो भएको छ साथीहरू। अब हामी बिस्तारै हिँड्दैछौँ साथीहरूलाई अब सैलुङ पुगेपछि देखाउँछौँ। साथीहरू यो मुडे बजार, हामी मुडे आइसकेका छौँ। अब हामी यताबाट चाहिँ सैलुङ जाने बाटो छ यतिर। यो सैलुङ प्रवेश मार्ग मुडे बजारमा हार्दिक स्वागत लेखेको रहेछ। अब हामी यहाँबाट लगभग चरीकोट 26 किलोमिटर, कोटेश्वर, ए कहाँको कोटेश्वर हो 99 यहाँ लेखेको रहेछ। अब हामी यताबाट लाग्छौँ बिस्तारै सैलुङको डाँडामा चिसो हावा सरर खाँदै ए लाग्छौँ। ल ल साथीहरू आइसक्नुभयो। ल यहाँ रोकौँ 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 रोकौँ, खै अर्को साथीहरू। ल ल साथीहरू यहाँ अब साथीहरू सट्ट बाइक पार्किङ गर्दै हुनुहुन्छ। बिस्तारै अब हामी लाग्छौँ, साथीहरू आउनै बाँकी छ। यतिर हाम्रो हेमा भाइ, हेमा भाइ उसको त आफ्नै गाउँ भइहाल्यो यो होइन, तिम्रो त आफ्नै गाउँ हो।
हजुर आफ्नै।
यतिर हाम्रो सर हुनुहुन्छ, अब सरले चाहिँ यताको बारेमा डिस्क्राइब गर्नुहुन्छ।
अब अहिले चाहिँ हामी तपाईँहरूलाई यहाँ मुडे बजारबाट स्वागत गरिरहेका छौँ। अब हामी यो मुडे बजारबाट हामी यो बायाँतर्फको बाटो गयौँ भने, मेरो दायाँतर्फको बाटो गयौँ भने चाहिँ हामी चरीकोट पुग्छौँ। यहाँबाट हाम्रो 26 किलोमिटर चरीकोट बजार, हाम्रो दोलखाको सदरमुकाम हो भने अब हामी यताबाट चाहिँ हामी 25 किलोमिटर हामी यो मेरो देब्रेतर्फबाट गयौँ भने चाहिँ हामी भैँसे बजार पुग्छौँ। त्यो भनेको अब हाम्रो यहाँबाट हामी जाने अबको हाम्रो डेस्टिनेसन चाहिँ हाम्रो शैलुङ हो। शैलुङ चाहिँ यहाँबाट मलाई लाग्छ त्यही बढीमा 20 किलोमिटर होला यहाँबाट भनेपछि यहाँ हाम्रो दिएको रहेछ। अब 15-20 किलोमिटर जति चाहिँ हामी यहाँबाट सैलुङमा पुगिन्छ। लगभग अबको मुडे बजारबाट 1-1.5 घन्टामा हामी शैलुङ आरामले पुगिहाल्छौँ। र यो मुडे चाहिँ एकदमै चिसो ठाउँ, सदाबहार ठाउँ, जहिले पनि चिसो रहने ठाउँ। यहाँको मौसम चाहिँ सदाबहार चिसो हुन्छ, सदाबहार ज्याकेट लाउनु पर्ने मौसम हो भने अहिलेको जुन हिउँ पर्ने सिजनमा पनि यहाँ एकदमै हिउँ पर्ने होइन। र यहाँको चाहिँ विशेष गरी मुडेको आलु भनेर परिचित छ। वास्तवमा मुडेमा आलु फल्ने त होइन, तर यता जुन शैलुङ गाउँपालिका, दोलखाको शैलुङ गाउँपालिका, मेलुङ गाउँपालिका तथा यतापट्टि भीमेश्वर नगरपालिकाबाट चाहिँ उत्पादन गरिएका आलुहरू चाहिँ यहाँ ल्याएर चाहिँ स्टोर गर्ने र यहाँबाट चाहिँ काठमाडौँ सप्लाई गर्ने भएको कारणले मुडेको आलु भनेर प्रख्यात रहेको छ। यो ठाउँ चाहिँ एकदम चिसो र काठमाडौँबाट एकदम 3 घन्टाको चाहिँ डिस्टेन्समा रहेको र यहाँ आएर चाहिँ मान्छे एकदम शीतल लिने, फ्रेस हुने र हावा खाने होइन, त्यस पछाडि मान्छे इनर्जाइज हुने, रिचार्ज हुने चाहिँ एकदम राम्रो ठाउँ र नजिकको गन्तव्य चाहिँ यो मुडे बजार हो। अबको हाम्रो गन्तव्य शैलुङ डाँडा।
हेर्नु त धुलै धुलो खाइयो, अलिअलि बाटोहरू पनि रफ रफ रहेछ।
अनि के छ,
तिनीहरू दुईजना खै यार
साथीहरू आउने बाँकी छ,
उनीहरू त अगाडि गइसकेको थियो त।
अगाडि छिरे।
छैन आएको कहाँ छिर्नु छैन।
अगाडि छिर्सकेको थियो त।
जाउँ ल।
होइन त अझै आउँदैछ, कहाँ गयो दुईजना केटाहरू भनेको गइसक्यो त फेरि यिनीहरू चाहिँ सँगसँगै हिँड्नु पऱ्यो।
त साथीहरू हामी यसो ठ्याक्कै 2:15 भएको छ। अब हामी यसो खाजा नास्ता के के छ खान्छौँ। अब हामी त त्यो ठ्याक्कै सुमित भोजनालय एन्ड लजमा हामी छिर्दैछौँ। यहाँ के के छ खाजा यसो हेरौँ, खाजा खान्छौँ। ल यता त तातो तातो भात पनि रहेछ। ल अब यहाँ खाजा के छ हेरौँ। ल साथीहरू अब हामी चट्ट बस्यौँ।
यहाँ चाहिँ तपाईँको मुडेको चाहिँ सबभन्दा स्पेसल चिज भनेको यहाँको छुर्पी हो। त्यस पछाडि खाजामा चाहिँ यहाँको थुक्पा हो। थुक्पा त तपाईँको नेपालमा जहाँसुकै पाइन्छ, सारा संसार पाइन्छ भनेर तपाईँहरूले कसैले भन्नुभयो, तर वास्तवमा यहाँको थुक्पाको टेस्टै फरक छ। चिज एउटै हो, यहाँको सुप, यहाँको पिरो थुक्पा एकदम
ए आयो नि यार।
ल हेरौँ अब साथीले भनेअनुसार आजको थुक्पा कस्तो छ खाइ हेरौँ। अब हामी थुक्पा खान्छौँ।
स्पेसल हो।
नखाने सबै भाइ खानु हौ।
नगानी दाइ। ल
ल लिउँ है त, ल
ल ल लिउँ लिउँ
मुकबाङ पनि गरौँ न दाइ। ल मुकबाङ भिडियो।
राम्रो छ
है। अमिलो कागती प्लस पिरो खुर्सानी अनि थुक्पाको झोल। अब अनि 2 बजे र 20 मिनटको भोक अब खान्छु, मिठो होला।
मुडेको थुक्पा।
मुडेको थुक्पा मुडेको आलु नि हुन्छ है, धेरै हुन्छ नि आलु।
त्यही कुरा त त्यसको अघि भर्खर भिडियोमा त्यत्रो भनेको तपाईँले फेरि अब यहाँ कुरो बिगार्नु ल।
मिठो छ।
दाइको मुकबाङ जाओस् त खतरा। 2 मिनटमा सकाउनु दाइले सकिन्न है। ल दाइले कतिको फास्ट जान्छ दाइ?
सर्किन चाहिँ नसर्किन, सर्किनै खायो।
ल खै केही जान्छ कि दाइ?
केही छिटो खाना है।
छैन।
कस्तो फिल भयो तपाईँलाई मुडे बजार?
मन पर्यो यार, दामी लाग्यो।
के थुक्पा? मैले तपाईँलाई र अब चाहिँ हामी फेरि पनि रेडी भइसकेको छौँ। यहाँबाट अब हाम्रो यात्रा देउराली बाखोर हुँदै अब मुडेसम्मको लागि, मुडेभन्दा तल, मुडेबाट हामी देउराली बाखोर, त्यस पछाडि हामी कालापानी, कालापानी पछि शैलुङ, कालापानीबाट ग्रेट वाल छ, मिनी ग्रेट वाल, त्यो ग्रेट वालको पनि आज हामी मजा लिन्छौँ। खै हाम्रो दुईजना साथीहरू कहाँ जानुभयो त?
एकछिन है त।
ल साथीहरू, अब साथीले भनिसक्नुभयो, अब हामी जान्छौँ र शैलुङ पुगेपछि तपाईँलाई देखाउँछु है। ल साथीहरू, अब हामी लागौँ, ल लागौँ लागौँ लागौँ। ल साथीहरू, अब हामी यहाँबाट लाग्दैछौँ साथीहरू, सरर लाएर। ओके ल हामी साथीहरू लाग्दैछौँ है, के अरे शैलुङतिर लाग्दैछौँ हामी। यतिखेर साथीहरू अगाडि गइसक्नुभयो। ल है ल है ल है, कसरी आएको यार, म सातो लग्यो मेरो यार। अरू अगाडि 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 बढौँ। आयो आयो आयो, सातो लग्यो यार। ओ गड, कस्तो दामी भ्युज क्या आमामा। ल साथीहरू हेर्नु त, यो हरियो पहाड, आकाश निलो आकाश। अब हामी बिस्तारै अघि बढ्दैछौँ। क्लियर स्पिड हानेर सातो लग्यो यार। आमामा मुटु ढुकढुक भयो यार। हौ ल लागो लागो लागो। ल साथीहरू, तपाईँले फुल प्याकेज हेर्नु होला है। यो फुल भिडियो बनाएको छु मैले। यो शैलुङ जाने बाटो यस्तो चिसो चिसो मौसम, पुरा फुल पिच अनि हरियाली, आनन्दको यो बाटो, आनन्दको मौसम, सुन्दर दृश्य तपाईँलाई देखाउँदैछु। जाउँ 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 जाउँ, बढौँ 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 बढौँ। ल साथीहरू, हामी 6 जनाको ट्रिप, 2जना अगाडि, 4जना अगाडि बढिसक्नु भएको छ। ओ हात्ती चिसो भयो, यो के केटा आयो? ल यो के हो, यो के गुम्बा यो? नारायण ध्वज योन्जन सिरप मार्ग शैलुन्दोर दोलखा रहेछ। ल यो के हो, के माने यो? ल साथीहरू के माने, के माने, ल के माने? अरे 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 चिसो। र साथीहरू हामी अहिले कतिको स्पिडमा छौँ? 50को स्पिडमा। ओ गड, 50 हान्छ। लागो विवाहको गाडी हो के हो? मार्यो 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 यार। यार के हो यो? मनमोहन मार्ग हामी आइपुग्यौँ साथीहरू। मनमोहन मार्ग, यहाँ विवाह रहेछ। ल ओके, अब विवाह पार्टीमा जाने हो कि हामी? जाउँ जाउँ पार्टीमा जाउँ न, विवाह पार्टीमा। लागो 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 लागो। ल यतातिर विवाह घर। ल साथीहरू, ल ल अङ्गेरी डाँडा। ल ओ my God.
क्या दामी सिन यार। र साथीहरू हामी माघा पौवा कटिसकेका छौँ यतिखेर। अब हाम्रो शैलुङको यात्रा अब यहाँबाट लगभग अझै एक घन्टा खै लाग्छ, एक घन्टा लाग्छ, एक घन्टा। ए बागखोर साथीहरू, यो बागखोर बजार हामी आइसकेका छौँ। यो शैलुङको बागखोर बजार हो यो चाहिँ दोलखा जिल्ला। ल यहाँ पनि बिहा रहेछ। ल साथीहरू, ल ल जमजम जमजम हो डान्स खतरा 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 खतरा। साथीहरू हामी बागखोर बजारबाट अब अघि बढिसकेका छौँ। ल साथीहरू हामी यताबाट चाहिँ अब यो शैलुङ ढुङ्गे शैलुङ डाँडामा हिँड्दैछौँ साथीहरू। ल साथीहरू यस्तो बाटो छ यहाँको चाहिँ, यो हाम्रो शैलुङ डाँडाको बाटो, ढुङ्गे होइन सम्झी, ढुङ्गे डाँडा। ल बाटो अब यहाँ लगभग पिच हुन लागेको रहेछ, बाटोहरू बन्ने क्रममा छ। अब यो सायद केही समयपछि बन्छ होला। यस्तो छ यहाँको बाटो। साथीहरू आउनुहुन्छ भने यस्तै छ यहाँको बाटो, आउनु होला। हामी बिस्तारै हिँड्दैछौँ, गाडी भयो ब्याग बोकेर यहाँ। ल यताबाट अब हामी यता मोडिन्छौँ। ल साथी हामी अहिले कहाँ आइपुग्यौँ?
अहिले हामी ढुङ्गे बजारमा आइपुग्यौँ, शैलुङ गाउँपालिका 3 ढुङ्गे। यहाँबाट चाहिँ यता गयो भने हामी मेले फलाटेतिर पुग्छ भने यता हामी यो सिधा हामी भएकोबाट अगाडि गयो भने चाहिँ यहाँबाट चाहिँ हामी कालापानी बजार पुग्छौँ। कालापानीबाट चाहिँ हामी मिनी ग्रेट वाल हुँदै फेरि शैलुङ पुग्नुपर्ने हुन्छ। म चाहिँ मेलुङ गाउँपालिका 3 निवासी लेखराज कार्की, तर हाल शैलुङ गाउँपालिका 3 ढुङ्गे बजारमा रहेको छु।
ल फेरि लाग्यो त अब। ल साथीहरू अब हामी यताबाट फेरि लाग्छौँ, यता हाम्रो टोली है भाइ। ल लाग्यो त, ल वानमा हो। ल जाउँ, ओहो ढुङ्गै ढुङ्गा छ यता। ल साथीहरू यो चाहिँ अब शैलुङ जाने बाटो, हल्का उकालो छ, खासै उकालो खासै त होइन है, तर सुरुमा चाहिँ यस्तो लाग्ने रहेछ। लागु है, लागु लागौँ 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 लागौँ। ओहो बाटो खतरा छ यार। ए बिस्तारै बिस्तारै, बाटो खतरा छ यार, होइन त बाटो डेन्जर छ यार। ओहो बाटो खतरा रहेछ यार। ए ढुङ्गै ढुङ्गा छ यार।
अगाडि त फेरि हामी
ल साथीहरू हामी ठ्याक्कै यो अहिले हामी कहीँ पुग्यौँ?
र अहिले हामी कालापानी आइपुगिसकेका छौँ। लगभग हाम्रो
अलि नजिक नजिक फेरि भाइ सुन्दैन फेरि।
4-5 घन्टाको यात्रा पछाडि हामी लगभग कति हामी 5 घन्टा भएन सर हामी आएको 5 घन्टा एकदम आरामको यात्रा पश्चात
कति 9 बजी निक्ल्यो? 9 10 11 12
10 बजी हिँडेको
10 बजे।
ए 3 बजी।
अनि हामी आइपुग्यो। अब तपाईँहरूलाई यो मेरो ठाउँमा स्वागत गर्न चाहन्छु सम्पूर्णलाई है।
धन्यवाद धन्यवाद सर, धन्यवाद।
यहाँसम्म मैले ल्याइ पुर्याएँ, अब मलाई तपाईँहरू आफ्नो गाउँमा ल्याइ पुर्याउँदाखेरि मलाई खुसी लागेको छ तपाईँहरूलाई यहाँनिर स्वागत गर्न पाउँदाखेरि।
र मेरो अहिलेको भनाइ त्यति नै रहेको छ। अब हामी यहाँ बाइकहरू पार्क गर्ने, त्यस पछाडि फेरि अब हामी great wall, mini great wall जाने, मिनी ग्रेट वाल हुँदै माथि पुगेर अनि त्यसपछि सैलुङको 108वटा थुम्काहरू अवलोकन गरेर त्यहाँबाट हामीले सैलुङ्गेश्वर महादेवको दर्शन गरेर त्यस पश्चात चाहिँ हामी फेरि फर्किनुपर्छ, ब्याक टु फेरि तरिकोट।
अनि हामी फर्किन्छौँ। र साथीहरू, हामी अब यो कालापानी हुन्छ सर, यो हामी कालापानी ठ्याक्कै आइपुगिसकेका छौँ।
हो एकदम
अब सरले भने जस्तै हामी पनि अब सैलुङको डाँडा काँडा हेर्छौँ। हामीले गीत सुनेको छौँ नि त सैलुङको के अरे माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई।
माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई कुन्ती मोक्तान दिदीको गीत है।
चौरी त नहोला होइन, चौरी छ?
हजुर चौरी छ, अहिले भेटिन्छ चौरी, मजाले भेटिन्छ चौरी त्यहाँको।
ए ल ल ल, अब हामी चौरी पनि हेर्छौँ, सैलुङको डाँडा पनि हेर्छौँ र पछि त्यहाँ पुगेपछि देखाउँछौँ, तपाईँलाई देखाउँछौँ।
हजुर एकदम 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 एकदम।
ल अब साथीहरू, यहाँबाट चाहिँ हिँड्नुपर्ने रहेछ। अब हामी यहाँबाट हिँड्दैछौँ। साथीहरू निकै पर पुगिसक्नु भएको छ। हामी अहिले यो ग्रेट वाल होइन, सैलुङ डाँडाको ग्रेट वाल चढ्न खोज्दैछौँ।
अब हाम्रो यो चाहिँ सैलुङको मुख्य प्रवेशद्वार कालापानीमा हामी आइसकेका छौँ। कालापानीबाट केही अगाडि बढ्ने बित्तिकै हाम्रो यहाँ चाहिँ mini great wall, यो चाहिँ चाइनाको ग्रेट वालको कन्सेप्टमा बनाएको हो। यहाँ चाहिँ पहिला हाम्रो सैलुङ गाउँपालिकाका प्रमुख भरत दुलालको प्रमुख अग्रतामा होइन, अग्रसरतामा निर्माण भएको यो ग्रेट वाल हो। यसमा चाहिँ हामीले हाम्रो ठाउँमा, यो ठाउँमा चाहिँ धेरै प्रकारको पर्यटकहरूलाई स्वागत गर्न पाएका छौँ। त्यसमा हामी खुसी पनि हुन चाहन्छौँ। र अब हाम्रो यात्रा चाहिँ यहाँबाट नन स्टप सैलुङ डाँडासम्म सुरु हुन्छ।
ल ल साथीहरू, हामी अब यो मिनी गेट वालमा हामी हिँड्दैछौँ। ल यतातिर निकै मान्छेको भिड छ, हामी बिस्तारै कुद्दैछौँ। अब भाइ पख पख पख, भाइ त्यो दियो त मलाई, दियो त त्यो स्टिक।
यहाँ अगाडि सन्दन दाई हुनुहुन्छ।
हेलो,
यसै गरी हाम्रो टोली आजको।
तिम्रो उहाँ कुद अनि हाम्रो
ल ल बाबा लोक दोहोरी गए।
ल यो हाम्रो हो होइन great wall, mini great wall. यो कति मिटर छ यो लम्बाइ? हो लम्बाइ थाहा छैन। यो कति सय मिटर हाइटमा यो डाँडो?
यो लगभग यहाँ चाहिँ तपाईँको 3000को हाइट हो यो। माथि चाहिँ सैलुङ चाहिँ 3146 हो,
3100 हाइट, 46 भनेपछि हाइटै हो नि यार।
3146।
लगभग हामी हाइटमा पुग्न कति टाइम लाग्छ यहाँबाट?
अब हामी आधा घन्टामा पुग्छौँ
पुग्छ आधी घन्टा पुग्छ है।
एकदम मजाले।
हो ल साथीहरू, थकेला यार।
हो नि।
ओ गड। ल हो साथीहरू, म तपाईँलाई यो सैलुङको मिनी ग्रेट वालको फुल भिडियो तपाईँलाई बनाउन गइरहेको छु। साथीहरूले फुल भिडियो हेरेर घरमै बसी बसी पनि तपाईँ सैलुङ घुम्नुहुनेछ होइन, शैलुङ्गेश्वर महादेव पनि दर्शन गर्नुहुनेछ।
शैलुङ्गेश्वर महादेवको दर्शन गर्नुहुनेछ, जुरेढुङ्गा महादेवको दर्शन गर्नुहुनेछ, पृथ्वीको नाइटो हेर्नुहुनेछ।
हामी तपाईँलाई के को नाइटो नाइटो हुन्छ पृथ्वीको?
पृथ्वीको नाइटो त्यहाँ छ, त्यहाँ ठाउँ छ।
ए हो र,
बाघढुङ्गा, त्यो जुरेढुङ्गा, त्यस्तै गरी त्यहाँको हाम्रो 108वटा थुम्काहरू।
ए अँ हो थुम्का, औ चौरी, त्यो चौरी चर्ने कहाँ हो?
हजुर हजुर। अब चौरी गाई पनि त्यहीँ चढिरहेको हुन्छ। अनि त्यो पाराले अब हामी लाग्दैछौँ।
लाग्दैछौँ।
मेरो अब त्यहाँ तल तपाईँले उहाँ पारि त्यो एउटा बस्ती देख्नुभयो नि, त्यसको यतापट्टि चाहिँ हाम्रो कुनामा मेरो गाउँ पर्छ।
गाउँ। ए
हजुर। अनि त्यहाँदेखि ठ्याक्कै पारिपट्टि देख्नुभयो नि, ठ्याक्कै पारिपट्टि क्या हो, त्यहाँ चाहिँ इन्द्र दाईको गाउँ हो।
ए
उहाँ इन्द्र दाईको त्यहाँ हो। के टाढो छ, हामी जान्छ त्यहाँ हो। त्यहाँबाट भोलि हामी बेर्नु जाने पनि त्यही हो, 40 किलोमिटर जति हुन्छ।
त्यो यो देखिरहेको दृश्य दोलखा सैलुङको गेट वाल हो, अर्थात् मिनी गेट वाल। म तपाईँलाई आज यही गेट वाल देखाउँदैछु। ठ्याक्कै यतिखेर दिउँसोको वा बेलुकाको 5 बजेको छ। यहाँ घुम्न आउने मान्छेहरू त्यत्तिकै भिड छ र ठिकै टप हाइटमा पर्छ र हाइटमा चाहिँ यो पारिलो घाम देख्न सकिन्छ। निकै उज्यालो रापिलो घाम छ। अब यो मिनी गेट वालको चाहिँ यो धेरै डिस्टेन्स छैन जस्तो छ, लगभग 200 जति होला होइन सर? यो हेलो सर, यो खासै लामो छैन है यो डिस्टेन्स कति छ? जम्मा 200 मिटर पनि छैन यार यो। थोरै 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 छ, त्यति धेरै छैन यार लामो। ल साथीहरू, अब हामी यो डिस्टेन्स यहीँ सकिएको छ, यहीँ टुङ्गेको छ। यो मिनी गेट वालको चाहिँ सकिसकेको छ, लगभग 200 मिटर पनि छैन, मलाई त्यस्तै लाग्यो। ल अब हामी यताबाट बिस्तारै जान्छौँ। खै साथी कहाँ पुग्यो? ल यहाँ चाहिँ चट्ट लगाएर यो गेट वाल टुङ्गेपछि मजाले यस्तो देखिन्छ यहाँबाट। ल ठ्याक्क लाएर यो चट्ट लाएर यसो मोमो चाउमिन टट्ट यसो खाने ठाउँ रहेछ। हामी अब लाग्दैछौँ। ल अब हामी यताबाट बिस्तारै, म कुद्दैछु साथीहरू, अघि अघि पुगिसक्नु भएको छ। अब हामी कहाँ पुग्छौँ यताबाट? डाँडामा हो। ए ल साथीहरू, यो शैलुङ डाँडा जाने बाटो यस्तो छ, लगभग सिँढीहरू बनाएको रहेछ हिँड्नको लागि सजिलो होस् भनेर। ल अलिअलि हिउँ परेको पनि रहेछ बाटोमा, हिउँ त खासै पर्ने मौसम होइन। हामी हिँड्दैछौँ। यो शैलुङ जाने बाटोमा परेको शीत तुसारो र सेतो छ यो तुसारो। भाउ क्या चिप्ल्याएर है। ल हामी हिँड्दैछौँ। हो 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 my God हो। साथीहरू, यस्तो बाटोमा चाहिँ निकै जोगिएर हिँड्नुपर्ने रहेछ। जुत्ता एकदमै चिप्लिन्छ, बाटो चिप्लो छ। यो लड्यो भने फेरि थाहा हुन्न के हुन्छ भनेर। ल हामी बिस्तारै हिँड्दैछौँ यहाँबाट।
खै दिदी कहाँ, बहिनी कहाँ? अझै त्यत्रो झन्।
अब हामी शैलुङ डाँडाको यात्रामा छौँ। पसिनाले सर्लक्क ज्यान भिजेको अवस्था छ, त्यही पनि हामी बिस्तारै हिँड्दैछौँ। कुमोट आयौँ।
पहिला बेलामा चाहिँ सर्लक्क परेको ल।
ल साथीहरू, महादेवको गुफा ठ्याक्कै बायाँ साइडबाट जाने रहेछ भने शैलुङ डाँडा चाहिँ हामी राइट साइडबाट जाँदैछौँ। ल साथीहरू, हामी अब बिस्तारै लाग्दैछौँ। यो उकालो बाटो यस्तो छ, कोही फर्किने क्रममा जारी छ भने हामी उक्लिने क्रममा छौँ।
हाम्रो।
थाक्नुभयो सर? अब थुम्का सुरु भएको?
हजुर थुम्का सुरु भइसक्यो अफिसियल्ली।
हाम्रो यो कति सय थुम्का छ यहाँ?
108
108 यस्तै थुम्का।
यहाँबाट नि सर सास नबिसाइकन त्यहाँ माथिसम्म पुग्यो भने तपाईँले जे चाहनुहुन्छ त्यही पुरा हुन्छ।
भनेको सास फेर्ने नफेरिकन।
सास नफेरिकन आफूले आफूलाई झुट बोल्नु भएन।
ल
एकछिन बसौँ अनि एकछिन बसौँ अनि सास नफेरि ट्राई गरौँ। म चाहिँ मुखसुख थुन्दै भयो भने पुग्छु, पुग्न चाहिँ।
ल हो ल साथीहरू, अब हामी जाने कतातिर?
पहिला चाहिँ पुग्थेँ, अब अहिले चाहिँ सास
माथि है है
सुरु भइसक्यो। अब तपाईँ त शैलुङमा औपचारिक रूपले तपाईँको पदार्पण भयो।
ल ल जाउँ साथीहरू।
किन तपाईँ किन हार खानुभयो?
हामी ठ्याक्कै तलबाट यहाँसम्म लगभग 2 किलोमिटर छ र हामी यहाँ आएपछि यहाँ आराम गरेका छौँ र फेरि हामी तसपश्चात हिँड्दैछौँ। यता हामीलाई सरले चाहिँ यहाँको एकदमै उहाँ स्थानीय बासिन्दा प्लस हरेक कुराले जान्ने होइन ज्ञान भएको साथी, उहाँले चाहिँ हामीलाई विषयमा भन्दै हुनुहुन्छ। ल जाउँ, भन्दै जाउँ अब।
धन्यवाद। अब तपाईँहरूलाई फेरि पनि म यहाँ शैलुङ डाँडाबाट स्वागत गर्न चाहन्छु। दोलखा जिल्लाको एकदमै महत्त्वपूर्ण पर्यटकीय स्थलमध्येको एक यो शैलुङ डाँडा। यो आजभन्दा केही वर्ष अगाडिसम्म अथवा स्थानीय सरकार नआउन्जेलसम्मको यहाँको प्रचार प्रसार अलिकति कमजोर नै रहेको थियो भने जबदेखि यहाँ स्थानीय सरकारहरू आउन थाल्यो त्यस पछाडि जुन यो ट्र्याकहरू बन्यो, त्यस पछाडि अहिले जुन कालापानीमा पनि एकदम स्तरीय होटलहरू सुविधाहरू, लजहरूको सुविधाहरू भइसकेको छ। त्यस्तै गरी अब बाटोघाटोको पनि सुविधा भयो र यहाँ विशेष आकर्षणको रूपमा मिनी ग्रेट वाल पनि एउटा आर्टिफिसियल ग्रेट वाल बनेको छ। त्यसले गर्दाखेरि यो शैलुङमा आउनको लागि अझ सहजता चाहिँ पैदा भएको छ। त्यसले गर्दाखेरि अब यो शैलुङमा चाहिँ के छ भन्दाखेरि यो आफैमा एउटा प्राकृतिक सुन्दरताले भरिपूर्ण एकदमै महत्त्वपूर्ण र रमणीय प्राकृतिक स्थल हो। र यस सँगसँगै यहाँ चाहिँ धार्मिक रूपले पनि यो ठाउँ अत्यन्तै महत्त्वपूर्ण छ, किनभने हामीले यहाँदेखि यसको छेउमा नै एउटा महादेव गुफा रहेको छ, त्यसले हामी त्यहाँ चाहिँ हामी धर्मद्वार पनि रहेको छ। त्यो द्वारबाट हामी छिर्यो भने त्यो द्वार पार गर्न सकेको खण्डमा आफू चाहिँ एकदम धर्म गरेको मान्छे अथवा धर्मात्मा भनेर चाहिँ ठहराइन्छ। यदि अड्केको खण्डमा, जान नसकेको खण्डमा अलि उहाँलाई पापी मान्छे भनेर त्यस्तो प्रकारको संज्ञा दिने एउटा किंवदन्ती, पुरानो किंवदन्ती पनि रहेको छ। त्यस्तै गरी अब यो चाहिँ तपाईँको कस्तो भन्दाखेरि हिन्दू र बौद्ध दुवै धर्मावलम्बीहरूको एउटै सङ्गम स्थल भनेर हामी यसलाई चिन्न सक्छौँ, किनभने यहाँ विभिन्न समयमा लामा गुरुहरू जस्तै प्रख्यात विश्वप्रख्यात लामा गुरुहरू पनि आएर यहाँ चाहिँ उहाँहरूले ध्यान गरिसक्नु भएको ठाउँ हो। र यहाँ चाहिँ यहाँको बारेमा पुरानो विभिन्न प्रकारको किंवदन्तीहरू एकदमै प्रख्यात रहेको छन् होइन। अब यहाँ चाहिँ त्यसको अलावा यहाँ पर एउटा जुरेढुङ्गा भन्ने महादेव पनि रहेको छन्। त्यहाँ जुरेढुङ्गा महादेवमा चाहिँ के छ भन्दाखेरि त्यहाँनिर चाहिँ तपाईँको पहिला पहिला चाहिँ हाम्रो गाउँघरमा चाहिँ बिहे भोज पार्टीहरू आयोजना गर्दाखेरि चाहिँ तपाईँको त्यहाँबाट चाहिँ भाँडाकुँडाहरू ल्याएर गाउँलेहरूले चाहिँ पार्टीहरू आयोजना गर्थे अरे भन्ने एउटा किंवदन्ती पनि रहेको छ। र पछि चाहिँ त्यहाँनिर फोहोर भइसके पछाडि चाहिँ त्यो आफैमा ढोका लागेको त्यस्तो प्रकारको पनि किंवदन्ती छ।
ल अब हामी यो डाँडामा पुग्छौँ।
एकदम
साथीले हामीलाई निकै मजाले बुझाउनु भएको छ, उहाँलाई धन्यवाद दिनैपर्छ। र बिस्तारै फेरि हामी अगाडि बढ्छौँ र थाहा भएसम्म तपाईँलाई यो भिडियोमा सम्पूर्ण यो शैलुङको चाहिँ जानकारी दिने कोसिस गरेको छौँ, होइन सर?
हजुर एकदमै।
ल
यहाँ आउँदाखेरि चाहिँ तपाईँ 2 दिनको समय लिएर आउनुभयो भने एकदमै राम्रो। पहिलो दिन आउने, त्यस पछाडि कालापानी बजारमा एक्लोमटाइज गर्ने, त्यस पछाडि तपाईँ भोलिपल्ट बिहानै आउनुभयो भने यहाँ तपाईँले सनराइज पनि हेर्न भ्याउनुहुन्छ, अथवा बेलुका आउनुभयो भने तपाईँले यहाँ सनसेट पनि हेर्न भ्याउनुहुन्छ। यहाँ चाहिँ एकदम जडीबुटीहरू पनि एकदमै पाइने यो ठाउँको एउटा जैविक रूपले पनि एकदमै महत्त्वपूर्ण स्थल हो यो शैलुङ डाँडा चाहिँ। अब हामी अहिले डाँडा उकालो चढिरहेका छौँ। हरेक थुम्काहरूको हामी थुम्कै पछि चाहिँ पुग्ने प्रयास गरेका छौँ। यो सबै थुम्कामा पुग्नलाई त हामी तपाईँको दिनभरिले पनि पर्याप्त हुँदैन र हामी मुख्य मुख्य थुम्कामा चाहिँ हामी जाने एकदम जमर्को गर्नेछौँ है त।
वाउ, शैलुङ माथि माथि शैलुङ्गेमा चौरी डुलाउने।
ओहो घाम
घाम पऱ्यो त राम्रो आउँदैन। त्यो अब हामी यहाँ शैलुङको डाँडामा आएपछि गीत नगाई सुकै भएन। हाम्रो यहाँ स्वर सम्राट सर हुनुहुन्छ, उहाँले गाउनुहुन्छ।
वरिष्ठ लोकगायक लेखराज कार्की, मेलुङ गाउँपालिका 3 दोलखा, हाल शैलुङ डाँडाबाट आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ।
सुरु ल।
उहाँलाई जोरदार तालीको साथ स्वागत गरौँ।
ल ल स्वागत गरौँ। ल माथि शैलुङ्गेमा चौरी डुलाउनेलाई, माथि माथि शैलुङ्गेमा चौरी डुलाउनेलाई, माहेलामा
मायाको गुराँस फुलाउनेलाई,
भन्दिनु है भन्दिनु मेरो चुल्ठो खाली छ उनको त्यो मनै जाली छ। भन्दिनु है भन्दिनु चुल्ठो खाली छ अनि उनको त्यो मनै जाली छ।
उनको त्यो मनै जाली छ। यो भीमसेनको तरबार है।
ल रहेको शैलुङको डाँडामा बिचमा रहेको यो भीमसेनको तरबार हो। अब यो विषयमा मलाई भन्दा सरलाई सोध्नुपर्ने हुन्छ, उहाँले के भन्नुहुन्छ? सर भन्नुहोस् त के हो यो?
यहाँनिर चाहिँ जुन यो सेप चाहिँ छ नि, सेप चाहिँ एकदम तरबारको सेप हामीले देख्न सक्छौँ यो ढुङ्गामा।
ए अँ अँ
अनि त्यस पछाडि अब यसलाई त्यही भएर यसलाई भीमसेनको तरबार भनिन्छ। यो भीमसेनको तरबारको सम्बन्धमा पनि एउटा लामो किंवदन्ती छ, त्यसलाई चाहिँ म अहिले एक्सप्लेन गर्न चाहन्न, पछि भनिदिन्छु।
अँ ल
अब हामी चाहिँ माथि मुख्य डाँडातर्फ 108 बाबु स्थलमध्येको
ल जाउँ।
यहाँ फोटो खिचिदिन्थ्यो नि अहिले भीमसेनको उसमा।
पछि आउँदा खिचिदिनु, बाबु माथि चढिसक्नु
ल
हुन्छ ब्याग किन है, एनर्जी किन
हो।
हाम्रो गाइड साथीहरू पुरा जोसिलो पारामा हिँड्दै हुनुहुन्छ, थाकेर होइन।
थाकेर मरेको स्याल जस्तो भयो, मऱ्यो हुन्छ भएर लोट परेर हिँड्नु भएको छ।
ल
चेलीबेटीहरू पनि दौडिरहनु भएको छ, एकदम इनर्जेटिक हाम्रो चेलीबेटीहरू कुदिरहनु भएको हामी देख्न सक्छौँ।
कति राम्रो शैलुङ डाँडा यार।
जिरो ढुङ्गा महादेव यता, तल पल्लो शैलुङ यता, फुल पारेको
हो हो हो। ल त्यो के हो? कालापानी शैलुङ दायाँ साइडमा, अनि त्यसपछि के हो?
बायाँ साइडमा जिरो ढुङ्गा महादेव,
जुरे ढुङ्गा महादेवको मन्दिरमा जाँदैछौँ हामी त्यतिखेर।
Hill station of Nepal.
ल साथीहरू, तपाईँहरू यदि हेर्दै हुनुहुन्छ भने गाइज लाइक कमेन्ट र सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला, फेरि पाप लाग्छ नि त।
नभुल्नु होला एकदम। रेडियो शैलुङ 106.4 मेगाहर्ज भन्दा पहिले पनि रेडियो शैलुङ 92.7 मेगाहर्ज।
ल ल यहाँ आउँछ, यहाँ फोटो हाल्नु, यहाँ यसमा फोटो हानिहाल्नु, आउनु आउनु आउनु, नजिकै लस गर्नु। आहा लागौँ लागौँ लागौँ। के भयो रे,
बोल्छन् त, अब बोल्नु परेन त। बोल्न मैले
के भयो रे?
सैलुङ डाँडामा आइपुग्यो होइन,
भाग्दै पहिला चाहिँ
अह
बोल्छन्।
अब यहाँ डाँडामा मुख्य डाँडामा पुग्दैछौँ।
बोल्न पर्यो। हेर्नु केटाकेटी होलसेलमा
अनि हामी आउनु त हामीभन्दा नि
ल साथीहरू, हामी शैलुङको मुख्य डाँडातर्फ लाग्दैछौँ। यहाँ चाहिँ हिउँ परेको बेलामा मस्त हिउँ खेल्न सकिन्छ, हिउँ हिउँ देख्न सकिन्छ, तर अहिले चाहिँ हिउँ परेको छैन, त्यसैले चाहिँ एकदमै यो सिधै डाँडा काँडा देख्न सकिन्छ। हामी बिस्तारै लाग्दैछौँ। ल आयो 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 आयो, अब न्युजमा आउने भाइहरू, ल ल
यहाँबाट हामी 5 बजे म आज
लागौँ लागौँ। ल फुल भिडियो चाहिँ पुरा लामो हुने भयो आज।
2 घन्टै हालिदिउँ त यार।
हालिदिउँ हालिदिउँ, हेर्नेले हेर्छन्, नहेर्नेले हेर्दैनन्, के गर्नु त नि अब। ल सैलुङै आउनेहरूलाई त हेर्छन् है, है चिसो यार।
लास्टै 12 बजे राति हो नि बेहुला घर जानु, बेहुला घरमा आज
ओहो त्यसो गरौँ मिट्टी भयो त। साथीहरू, हामी अहिले ठ्याक्कै यो शैलुङको चुचुरामा आइपुगिसकेका छौँ। यो शैलुङको हाइट हो, यस्तो छ यहाँको दृश्य, तपाईँ देख्न सक्नुहुनेछ। ल साथीहरू, यो चाहिँ दोलखा जिल्लाको शैलुङको डाँडा। साथीहरू, हामी ठ्याक्कै अहिले शैलुङको डाँडामा आइपुगिसकेका छौँ। अब हामी यहाँ आइपुगिसकेका छौँ। यो के गुम्बा, यो के छ?
यो छोर्तेन, सैलुङको छोर्तेन हो यो।
यो अरू के छ?
अरू त्यो केही छैन, यो सैलुङको महादेवको शिला स्थापना गरेको छ यहाँ।
ए त्यहाँ जाउँ, त्यसो हेरौँ गएर ल
हेरौँ न छोर्तेन हो, हामी छोर्तेन घुमिहाल्यौँ होइन।
ल अब त्यहाँ यसो घुमौँ होइन। ए यो छ नि गजबको ठाउँ छ यो। ल
दाइ यहाँ चाहिँ जसरी खिच्नु ल।
अँ खिच्नु पऱ्यो यहाँ यार। आहा कति दामी यार, कस्तो दामी के, आमा क्या दामी यार। हजुर अँ ल चौ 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 यता यता यता। आहा हा यार। ल साथीहरू, आहा कति आनन्द ठाउँ यार। आहा यो सर यो के हो? यो के हो? यो
यो पनि पुरानो छोर्तेन हो।
पुरानो छोड्दैन हो। आहा क्या दामी यार।
अनि यहाँ सुन्नु, यहाँनिर त देखिन्छ सबै यो पारीको एरिया चाहिँ रामेछाप हो होइन, यो रामेछापहरू हो।
अँ रामेछाप, ए रामेछाप हो।
यहाँ तल भल डाँडाहरू, यो दोरम्बा गाउँपालिका हो, यो उतापट्टि खाँडादेवी गाउँपालिका, उता सुनापति गाउँपालिका, तल मन्थली नगरपालिका।
ए अँ ए अँ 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 ए
अनि यहाँ पहिला दोरम्बा हत्याकाण्ड भनेर त्यो बारेमा एउटा घटनाहरूको बारेमा मान्छेले त्यो निकालिसकेको छन् होइन जानकारी त्यो पहिलाको।
अँ
यहाँ तल खोला खर्क भन्ने ठाउँ छ।
अँ
अनि यहाँबाट तलतिर गयो भने चाहिँ मेरो घर पुगिन्छ, बेलुङ गाउँपालिका।
ए अँ अँ अँ
यहाँबाट तल घ्याङमा पुगिन्छ है।
हामी पुगिन्छ। अब हामी चाहिँ फेरि पुरै ब्याक टु कालापानी है।
त्यहाँ पुग्ने, माथि पुग्ने कि?
माथि यो आफैमा सेल्फ भ्यू टावर हो नि।
ल
यहाँ आएर हामी कुनै आर्टिफिसियल टावरमा चढ्नु पर्ने भन्ने छैन।
म खुर्र कुदेर आइहाल्छु, यहाँ आएपछि किन नपुग्नु भनेर। ल साथीहरू, म यहाँ ठ्याक्कै भ्यू टावरमा अब तपाईँलाई देखाउँदैछु। म कुद्दैछु यहाँ। कति टिकट छ? 20 रुपियाँ। ल साथीहरू, यहाँ 20 रुपियाँ टिकट रहेछ। यहाँ अब सट्ट पुगेर आइहाल्नु पऱ्यो भनेर सोचिरहेको छु म। टिकट 20 रुपियाँ यो भ्यू टावर पुग्नको लागि पैसा पो कता पुग्यो यो। ल साथीहरू, अब हामी टिकट लिएर अब माथि यो टिकट लिएर यो शैलुङको भ्यू टावर हामी कुद्दैछौँ। ल साथीहरू, हामी टिकट लिएर अब जाउँ, माथि जाँदैछौँ। सर पुग्नु यहाँ। ल साथीहरू, अब हामी यो भ्यू टावर चढ्दैछौँ। ल सर फास्ट चढौँ है भाइ। साथीहरू, यो चाहिँ शैलुङको भ्यू टावर हामी बिस्तारै चढ्दैछौँ। टिकट 20 रुपियाँ तिर्यौँ। टिकट 20 रुपियाँ तिरेपछि त्यसको फाइदा लिनु पर्यो। भ्यू टावर खासै चढ्नु पर्ने त होइन, त्यही पनि यहाँ आएपछि यहाँ किन चढ्ने भन्ने कुरा भयो मनमा, होइन भाइ? अब हामी यसरी यहाँ बिस्तारै चढ्दैछौँ। ब्याट्री पनि लो भएछ भाइ। ल यो भ्यू टावर यस्तो छ यहाँको भ्यू टावर। अब झर्ने यताबाट उताबाट। ल साथीहरू, यो देखिरहेको दृश्य चाहिँ शैलुङको भ्यू टावर तपाईँलाई देखाउँदैछु। My God, कति चिसो हो। ल यो चाहिँ के हो यार, यो सत्यन भाइ, के भाइ यो रिम्बुचे? ओहो दामी यार। भाइ उल्टो हो, ठिकै छ, सुल्टै छ, सुल्टै मान न, मान्ने हो कि त्यो पनि। ल ल ल भाइ,
गर्नु त।
साथीहरू कहाँ पुग्यो?
यहाँ एकछिन ढोक गर्नु न। ल
ल ल भयो, आऊ ल आऊ।
अब त कस्तो एडेप्ट भएर आयो अघि।
साथीहरू, आजको भ्लग हाम्रो यो शैलुङको यो रिम्बुचे होइन, गुरु रिम्बुचे पद्मगुरु सम्भवमा हामी आइसकेपछि यो शैलुङको भ्लग चाहिँ हामीले यहीँ सकाउने निर्णय गऱ्यौँ।
गुरु रिम्पोचे, रिम्पोचे पद्मगुरु सम्भव सम्भव।
साथीहरूलाई यो आजको भ्लग कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नु होला भन्दै आजलाई यति नै। फेरि पनि अर्को भ्लग लिएर आउने बाचासहित सी you, bye.